नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज हामी छौँ माउरुख पहिचान, बिउ सङ्कलन अनि नर्सरी निर्माण र वृक्षारोपण जस्ता शीर्षकहरूमा रहेर आज हामी अब केही सेसन, केही दिनहरूमा चाहिँ हामी यो प्रश्न, यो सेसन, यो खण्डबाट चाहिँ हामीले प्रश्नहरू ल्याएर आउनेछौँ। तपाईँले भिडियो पुरा समय हेर्नुहोला, जसले गर्दाखेरि तपाईँको एउटा ट्र्याकमा भएको अध्ययन हुनेछ। किनकि हामीले धेरै टपिक्समा हामीले ल्याएका छैनौँ, त्यो भए पनि रट्ने धेरै हुन्छ। एउटै टपिक्सको भयो भने कन्सेप्ट पनि हामी बुझ्दै बुझ्दै जान सक्छौँ। तसर्थ यही टपिक्समा छ। तपाईँ विशेष गरी त नयाँ भर्खर भर्खर स्टार्ट गर्नुभएको हुनुहुन्छ भने तपाईँको लागि अझ धेरै बेटर हुनसक्छ यो भिडियो, किनभने हामीले माउरुख र यो खण्ड अन्तर्गतमा रहेर मात्र प्रश्नहरू बनाएको कारणले हुन्छ। हामी ढिला नगरी अगाडि सुरु गरौँ। एक नम्बरको प्रश्न छ, माउरुख भनेको कस्तो रुख हो भन्ने प्रश्न यो पहिला सोधिसकेको प्रश्न हो। र अब सबैभन्दा ठुलो रुख भनेको छ, अनि अप्सन एमा सबैभन्दा ठुलो रुख, अप्सन बीमा सबै हाँगामा धेरै बिउ फलेको रुख, अप्सन सी सबैभन्दा राम्रा गुण भएको रुख, अप्सन डी रोग व्याधि मुक्त उत्पादन हुने रुख भनेको छ। अब माउरुख भनेको एक्ज्याक्टली कस्तो रुख हो त भन्ने अप्सनमा चाहिँ धेरै खालको अप्सनहरू यहाँ मिसाउन सकिन्छ हैन। अब फेरि पनि अब आउने परीक्षाहरूमा पनि यो क्वेसन आउने सम्भावना एकदमै धेरै छ, तर अप्सन यही नआइदिन सक्छ। हामीले अप्सन रट्नु चाहिँ त्यही भएर लोकसेवाको विद्यार्थीले हुँदैन। अब अप्सन रटेर चाहिँ अलिकति पास गर्छु भन्ने चाहिँ अलिकति गाह्रो अवस्था आउन सक्छ, किनभने इनडेप्थमा अलिकति गहिराइमा चाहिँ प्रश्न सोध्न थालेको छ। हुन्छ, अब यसलाई चाहिँ हेरौँ, सबैभन्दा ठुलो रुख। अब यसले चाहिँ के गर्यो भने सबैभन्दा ठुलो रुखको कुरा गर्यो के। सबैभन्दा ठुलो रुख त के हुनसक्छ? बुढो हुनसक्छ हैन, एकदमै धेरै उमेर पाकेको रुख हुनसक्छ। अब त्यो रुखले दिएको बिउ असल हुन्छ। अब बुढेसकालमा 60 वर्षको के अरे सन्तानले अनि के अरे मान्छेले अनि सन्तान जन्माएको जस्तै यो कुरा चाहिँ सबैभन्दा ठुलो रुख भन्ने बित्तिकै अग्लो रुख भनेको छैन है, यहाँ ठुलो रुख भनेको छ। अब त्यो चाहिँ उपयुक्त हुन्छ त, त्यो रुख त माउ रुख हो। अब माउ त हुनसक्छ, तर अब परिभाषामा चाहिँ अब यो हाम्रो अप्सनहरूले के के भन्छ त्यो कुरा चाहिँ हुन्छ। हेरौँ है, सबै हाँगामा धेरै बिउ फलेको रुख, सबैभन्दा राम्रा गुण भएको रुख अनि रोग व्याधि मुक्त बिउ उत्पादन हुने रुख चाहिँ माउरुख हो भन्ने अप्सनहरू रहेको छ। अब यसको यो चारवटामा चाहिँ सबैभन्दा मिल्ने उत्तर चाहिँ हाम्रो के हुन्छ भने रोग व्याधि मुक्त बिउ उत्पादन हुने रुख चाहिँ हाम्रो के हो भने माउरुख हो। अब हेरौँ 2 नम्बरको प्रश्न, बिउको लागि माउरुख छान्दा मुख्य रूपले कस्तो रुख उपयुक्त हुन्छ भनेको। बिउको लागि माउरुख छान्दा चाहिँ मुख्य रूपले कस्तो रुख उपयुक्त हुन्छ भनेको छ। सबैभन्दा अग्लो रुख हुन्छ अरे, अनि सबैभन्दा सग्लो र घना ठुलो भएको, हाँगा धेरै भएको, सबैभन्दा मोटो। अब हेर्नुहोस्, बिउको लागि भनेको छ, के को लागि चाहिएको? काठ दाउराको लागि पनि चाहिएको होइन है, घाँसको लागि पनि चाहिएको होइन। हामीलाई चाहिँ के को लागि चाहियो? बिउको लागि चाहियो। बिउले के गर्छ त भने बिउले हामीले नयाँ बिरुवा उमार्नु पर्ने हुन्छ। अब बिउको लागि माउरुख छान्दा कस्तो रुख उपयुक्त हुन्छ? उपयुक्त चाहिँ हुन्छ भन्यो के होइन, कस्तो रुख उपयुक्त हुन्छ भने बेटर चाहिँ के हुन्छ भन्ने अप्सन हो क्या यहाँ। यो शब्दहरू एकदम यो विशेषता जनाउने शब्दहरू धेरै सोधेको हुन्छ यस लोकसेवामा। अनि यही विशेषता सोध्ने जुन शब्द हुन्छ अनि त्यही शब्दमा चाहिँ एन्सर लुक्या हुन्छ। उपयुक्त खोजेको छ क्या यहाँ। अब सबैभन्दा अग्लो रुख अरे, सबैभन्दा अग्लो, यो अग्लोले के जनायो भने यसको विशेषता नै एउटा कुरा के भन्यो, अग्लै रुख भयो भने चाहिँ राम्रो हुन्छ अरे। अनि अर्को अप्सन बीले सङ्ग्लो भनेको एकदमै सिधा भएको, तपाईँको धोतहरू नभएको अनि गाँठागुठीहरू नभएको रुख भनेको सङ्ग्लो भनेको, यो गाँठागुठी भयो मेरो चित्रमा, तर सङ्ग्लो रुख भनेको सङ्ग्लो र घना ठुलो भएको भनेको यो क्राउन कभरेज चाहिँ झम्म परेको रुख भएको भनेको होइन, जसमा फलहरू पनि राम्रो फलेको देखिन्छ यस्तो खालको रुखहरूमा तपाईँले देख्नुहुन्छ। अब अनि अर्को कस्तो खालको रुख हो त भन्दाखेरि अप्सन सीमा छ हाँगा धेरै भएको अरे। हाँगा धेरै भएको रुख, अब हाँगा मात्रै धेरै हो। अब फेरि यो अप्सनले के गर्यो भने हाँगालाई धेरै प्राथमिकता दियो कि हाँगै हाँगा भएको रुख सम्झ्यो होइन, अब हाँगै हाँगा भएको रुख सम्झ्यो। अब तपाईँको के हुन्छ भने अब यो हाइट पनि नहोस् केही पनि नहोस् तर हाँगा चाहिँ होस् भन्ने अप्सनले जनायो कि यो अप्सनले भनेको त्यो। अनि अप्सन डीमा चाहिँ सबैभन्दा मोटो रुख भन्यो। अब सबैभन्दा मोटो रुख भएर पनि बिउको लागि चाहिँ उपयुक्त भएन। अनि सङ्लो र घना भन्ने चाहिँ यसको सही जवाब अप्सन बी। अब हेर्नुहोस् 3 नम्बरको प्रश्न, बिउका लागि माउरुख छान्दा मुख्य रूपले कस्तो उपयुक्त हुन्छ भनेको छ। बिउका लागि माउरुख छान्नु पर्यो भने कस्तो रुख फेरि उपयुक्त भन्ने शब्द फेरि यो सोधेको प्रश्न है पहिला लोकसेवाले। सबैभन्दा अग्लो रुख छान्दा उपयुक्त हुन्छ, सङ्लो र घना अनि सबै राम्रा गुणहरू मात्र भएको रुख, रोग व्याधिमुक्त बिउ उत्पादन हुने रुख भन्यो। अब हेर्नुहोस् है, तपाईँलाई बी नम्बरको पनि हो कि हो कि जस्तो लाग्न सक्छ। सबैभन्दा अग्लो भनेको छ। अब यो चाहिँ अलिकति नर्मल्ली चाहिँ भर्खर सुरु गरेकोलाई लाग्न सक्छ, नत्र भने तपाईँ अलिकति पढ्नुभएको, अलिकति लजिक लाउनु भयो भने चाहिँ सबैभन्दा अग्लो रुखको अप्सन मिलेन, अप्सन ए गयो। अप्सन बी भन्यो सङ्लो र घना रुख भन्यो। अघि भर्खर हाम्रो माथि प्रश्नमा के भएको थियो भने यो एन्सर मिलेको थियो, सङ्लो र घना ठुलो रुख भन्ने मिलेको थियो। अब यो हो कि हो कि लाग्न थाल्यो, यसलाई एकचोटि छोडौँ, 3 नम्बरमा जाउँ, अप्सन सीमा जाउँ है। सबै राम्रा गुणहरू मात्र भएको रुख अरे है, सबै राम्रा गुणहरू, पर्फेक्ट रुख भन्यो, पर्फेक्ट रुख है, विशेष पर्फेक्ट रुखको कुरा गर्यो। अनि आयो डीमा रोग व्याधिमुक्त बिउ उत्पादन हुने रुख भन्यो। अब सङ्लो र घना रुख पनि के हो त भने उपयुक्त रुख हो है। अब यो विशिष्ट रुखमा पर्न सक्छ। तर अब अप्सन डीले चाहिँ के भनेको छ भने रोग व्याधिमुक्त, रोग नलागेको अनि बिउ उत्पादन हुने रुख भन्यो कि। हामीलाई चाहिएको के को लागि? बिउका लागि चाहिएको हो। अनि बिउका लागि चाहिएको हो भने अप्सनले चिच्चाइ चिच्चाइ के भनिराखेको छ भने म हो एन्सर, म हो एन्सर भनिराखेको छ। अब कतिजनाले सङ्लो र घना ठुलोमा पनि लगाएर आएँ भन्नुहुन्थ्यो, अनि त्यो एन्सर केमा के राखेको छ भन्ने कुरा हो। अब यो क्वेसन हेर्दाखेरि एब्सोल्युटली पक्कै पनि हाम्रो डी नम्बरको एन्सर रोग व्याधि मुक्त उत्पादन हुने रुख, बिउ उत्पादन हुने रुख भन्ने चाहिँ यसको अप्सन हुनुपर्छ। अब हेर्नुहोस् 4 नम्बरको प्रश्न, माउ रुखमा हुनुपर्ने प्रमुख विशेषता के हो? माउ रुखमा हुनुपर्ने प्रमुख विशेषता के हो? स्वस्थ र अग्लो रुख, भर्खरै बिउ दिन थालेको रुख, अनि एकदम परिपक्व रुख, मध्यम उमेरको स्वस्थ रुख। अब हेर्नु, अब यहाँ पनि फेरि दिमाग घुम्छ, राम्रोसँग हेर्नुहोस् ल। तपाईँले ए किन मिल्दैन भन्ने कुराको चाहिँ लजिक दिनु होला है। माउ रुखमा हुनुपर्ने विशेषता, प्रमुख विशेषता चाहिँ ए किन मिल्दैन भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ त्यसको एन्सर लिनु होला, ए मिल्दैन है। अब बी किन मिल्दैन म अहिले भनिदिन्छु। भर्खरै बिउ दिन थालेको रुख, भर्खरै बिउ दिन थालेको रुख भनेको कलिलो रुख, यो जेन्जी त नभनौँ है, यो चाहिँ अब भर्खरको रुख, कति भने अब भर्खर 18, 19, 20 वर्षको मान्छेलाई सम्झिनुहोस् न, अनि अब त्यो रुख भनौँ भर्खरै बिउ दिन थालेको छ, अनि एकदम परिपक्व रुख अरे, एकदम परिपक्व भन्नाले धेरै परिपक्व भइसकेको कुरा गरेको। अब यो त्यो अलिकति उमेर गएको रुख भन्न खोजे अब एकदम परिपक्वको मतलब त्यसले चाहिँ। अब आयो डी नम्बरको मध्यम उमेरको स्वस्थ रुख भन्यो, मध्यम उमेरको पनि अनि स्वस्थ पनि भनेको छ। अब अप्सन ए को किन मिलेन? स्वस्थ र अग्लो रुख त राम्रै रुख हो हैन। अब यो माउ रुखमा हुनुपर्ने गुण अथवा विशेषता चाहिँ हुनसक्छ यो है, स्वस्थ र सङ्क्लो हुनसक्छ, अग्लो भन्दा पनि अग्लो अलिकति अझै मिल्दैन। तर माउ रुखमा हुनुपर्ने प्रमुख विशेषता चाहिँ होइन क्या। अब यहाँ खोजेछ कि एन्सर यहाँ छ, प्रमुख विशेषता के हो त भनेको छ। हुनै पर्ने प्रमुख विशेषता चाहिँ के हो त भने मध्यम उमेरको हुनु पर्यो र स्वस्थ रुख हुनु पर्यो, अप्सन डी हुन्छ। हामी ढिला नगरी जाउँ, नहतारिएर भिडियो हेर्नु होला, नआत्तिएर हेर्नु होला है। कन्सेप्टहरू बुझ्दै जानु नै बेटर हुन्छ, किनभने परीक्षामा अब अहिले मसँग धेरैजना विद्यार्थीहरू जोडिनु भएको थियो, सर मलाई लगभग प्रश्नहरू आउँछ अनि धेरै पढेको पनि छु तर इक्जाममा धेरै बिगार्छु, धेरै साथीहरूले मलाई त्यस्तो भन्दै हुनुहुन्थ्यो। अब यो समस्या किन हुन्छ भने कि त कन्सेप्टमा क्लियर नभएर हो अनि कि भने आत्तिएर हो। पेसेन्स चाहिँ राख्नुहोस् है, धैर्यता गर्दै भिडियो हेर्दै जानुहोस्, सोच्दै जानुहोस्, त्यो कुराहरूलाई त्यो कुराहरू गर्दै जानुभयो भने चाहिँ तपाईँको पढाइ राम्रो हुन्छ। माउ रुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भने रोग नलागेको वयस्क रुख, हाँगाबिँगा धेरै भयो सबैतिर फैलिएको रुख, काण्डमा गाँठागुठी नभएको सुरिलो रुख, माथिको सबै भन्यो। अब यहाँ के सोध्यो, माउरुख सेलेक्सन गर्दाखेरि हामीले के के कुरामा दिनुपर्छ। अब माउरुख हामीले आइडेन्टिफाइड र हामीले पहिचानपछि के गर्दैछौँ भने अब छनौट गर्दैछौँ है, छान्नु पर्यो। माउरुखहरू धेरै हुन सक्छन् होइन। अब त्यहाँमध्येको सबैभन्दा उत्कृष्ट रुख अथवा माउरुख कुन हो त भनेर हामीले छान्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने भनेको छ। अप्सन ए, रोग नलागेको रुख हुनु पर्यो अनि वयस्क उमेरको रुख हुनु पर्यो। एकदम परिपक्व भएर पनि भएन, एकदम भर्खरै बिउ दिन थालेको रुख भएर पनि भएन। अप्सन बीले भन्यो हाँगाबिँगा धेरै भई सबैतिर फैलिएको रुख। अप्सन सीमा भन्यो काण्डमा गाँठागुठी नभएको सुरिलो रुख, माथिका सबै।
अब यो प्रश्न चाहिँ के हुन्छ भने कसैले यही प्रश्नको जवाफ यही नै हुन्छ भनेर अलिकति भन्न सकिन्न। यसको अब लजिक छ है, आफ्नो लजिक छ, तर विशेष गरी चाहिँ हुनुपर्ने चाहिँ 5 को डी हो। कसरी हो भन्नुहुन्छ भने यहाँ माथिका सबै भन्ने अप्सन राखेको छ, तर अब माथिका सबै भन्ने अप्सन राख्ने बित्तिकै सबै प्रश्नमा चाहिँ यही एन्सर हुन्छ भन्ने हुँदैन, कतिपयमा यो कुरा हुँदैन है। अब उहाँ एन्सर कि कसरी सेट गरेको छ भन्ने कुरा हो। हुनुपर्ने चाहिँ रोग नलागेको वयस्क रुख पक्कै हो, त्यो पनि हो हैन। अब हाँगा बिङ्गा धेरै भई सबैतिर फैलिएको रुख भनेको छ। अब यो यसको क्राउन चाहिँ राम्रो भएको रुख भन्न खोज्या हो, अब यो पनि हो। फेरि अप्सन सीमा छ काण्डमा गाँठागुठी नभएको सुरिलो रुख, सुरिलो रुख, एकदम सुरिलो रुखको कुरा गरिरहेछ है, सिधा रुख भन्यो, यो पनि हो है। अब बेसिकली यसलाई मात्रै पनि भन्न सकेको अवस्था हुनसक्छ होइन, एकदमै एकदमै कम मात्रामा फेरि त्यो चाहिँ है। अनि अप्सन डी चाहिँ धेरै सम्भावना छ माथिका सबै भन्ने कुरा, किनभने यो तिनैवटा कुरामा ध्यान दिनुपर्ने कुरा चाहिँ हो, त्यही भएर हामीले अप्सन डी चाहिँ भनौँ है, भन्न सक्छौँ। वन व्यवस्थापनमा माउ रुख भन्नाले के बुझिन्छ भनेर भनेको छ। What do you mean by mother tree in forest management भनेको है। अब यो फरेस्टको स्टुडेन्टहरूलाई पनि सोध्ने गर्छ यस्तो क्वेसन्सहरू। अनि वन व्यवस्थापनमा चाहिँ मदर ट्री भनेको माउरुख भनेको के हो त भन्ने हाम्रो प्रश्न छ। अनि यसको अप्सनमा रहेको छ बिउ दिने रुख, बुढो रुख, बी नम्बरमा बुढो रुख, सीमा पुनरुत्पादन गराउनका लागि छनौट गरिएका रुख, डीमा धेरै काठ सङ्कलन गर्न छनौट गरिएका रुख भन्ने अप्सन छ। अब योमा पनि कन्फ्युजनहरू चाहिँ छ है, अझै पनि धेरै मान्छेहरूलाई, धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन चाहिँ भइरहन्छ। अप्सन एमा छ बिउ दिने रुख, अनि बीमा छ बुढो रुख। अब बुढो रुख त हुने कुरै भएन है। अनि धेरै काठ सङ्कलन गर्न छनौट गरिएको रुख पनि भएन, माउ रुखको कुरा गरिरहेछ है, त्यो पनि भएन। अनि बिउ दिने रुख र पुनरुत्पादन गराउनका लागि छनौट गरिएका रुखमा चाहिँ अलिकति कन्फ्युजन भेटाएको छु मैले धेरैजनामा है। अब बिउ दिने रुख, सबै बिउ दिने रुख माउ रुख हुन सक्छन्? सबै बिउ दिने रुख, यदि बिउ दिने रुखै हो मात्रै हो भनेर भन्नु हामीले भन्छौँ भने प्रश्न त्यहाँ पनि खडा हुन्छ है। बिउ दिने रुख भन्नाले के सबै बिउ दिने रुखहरू के माउ रुख हुन सक्छन्? सक्दैनन् है। अनि त्यो भएको कारणले चाहिँ यसको सही जवाब चाहिँ सी, अप्सन सी, पुनरुत्पादन गराउनका लागि छनौट गरिएको रुख भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब सातौँ नम्बरको प्रश्न हेरौँ, माउरुख भनेको कस्तो रुख हो? माउरुख भनेको कस्तो रुख हो? सबैभन्दा अग्लो रुख, हाँगाहरू धेरै र गोलाइ ठुलो भएको रुख, बढी छिप्पिएको रुख र रोग व्याधिमुक्त बिउ उत्पादन हुने रुख। यो क्वेसन सेम देखिन्छ, क्वेसन सेमै हो, तर सबै अर्को कुनै प्रदेशले सोधेको प्रश्न हो र अप्सन चाहिँ फरक फरक छ क्या, यहाँ अलिकति झुक्काउन राखेको छ। अब आउने पनि फेरि माउरुखको प्रश्न परिभाषाबाट कुनै न कुनै प्रदेशले सोध्छ, सोध्यो भने अप्सन फरक राख्छ, टाउको दुखाउने खालको अप्सन राखिदिन्छ इजी, तर त्यतिखेर तनाव हुने खालको राख्छ। अब हेरौँ, सबैभन्दा अग्लो रुख, हाँगाहरू धेरै र गोलाइ ठुलो भएको रुख, बढी छिप्पिएको रुख, रोग व्याधि मुक्त बिउ उत्पादन हुने रुख। यसको सही जवाब अप्सन डी। यत्तिकै हेर्दैखेरि यसको सही जवाब देखिसकेको छ, हामी यो कुराको बारेमा डिस्कस अघि नै गरिसकेका छौँ। अब हेरौँ आठौँ नम्बरको प्रश्न रहेको छ, बिउ सङ्कलनको लागि माउरुखको कुन विशेषता हेर्नुपर्छ भन्यो। बिउ सङ्कलनको लागि चाहिँ माउरुखको कुन विशेषता हेर्नुपर्ने हुन्छ भन्यो। सानो आकार, अप्सन ए सानो आकार, अप्सन बी बगैँचामा भएको, अप्सन सी रोगरहित स्वस्थ, अप्सन डी छाया दिने भन्यो। बिउ सङ्कलनको लागि चाहिँ माउरुखको कुन विशेषता हेर्नुपर्ने हुन्छ त भने रोगरहित स्वस्थ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसको सही जवाब अप्सन सी। यो यसको एन्सर रोगरहित स्वस्थ भन्ने चाहिँ धेरै ठाउँमा यसको अप्सन मिलेको छ है, तर प्रश्न र अप्सनमा चाहिँ केही कुराहरू चाहिँ फरक चाहिँ पक्कै पनि हामी प्रश्नहरूमा देख्न सक्छौँ। अब हेरौँ 9 नम्बरको प्रश्न, असल बिउ सङ्कलन गर्नका लागि छुट्याइएको रुखलाई के भनिन्छ भन्यो। असल बिउ सङ्कलन गर्नका लागि छुट्याइएको रुखलाई के भनिन्छ? माउरुख भनिन्छ, उत्कृष्ट रुख भनिन्छ, विशिष्ट रुख भनिन्छ र माथिका सबै भनिन्छ भनेको छ। अब यो प्रश्नमा पनि आफ्नो विचार धेरैको छ है। अब हामी पनि आफ्नो विचार गरौँ, आफ्नो विचारभन्दा पनि के हुनसक्छ भन्ने लजिकल कुरा हामी गरौँ एकचोटि है। असल बिउ सङ्कलन गर्नका लागि छुट्याइएको रुखलाई के भनिन्छ भनेको छ? माउरुख भनिन्छ अरे, उत्कृष्ट रुख भनिन्छ, विशिष्ट रुख भनिन्छ अरे, माथिका सबै भनिन्छ भन्यो। असल बिउ सङ्कलन गर्नका लागि छुट्याइएको रुखलाई चाहिँ हामी के भन्न सक्छौँ भने माउ रुख पनि भनिन्छ हो। असल बिउ सङ्कलन गर्नको लागि चाहिँ अब माउ रुख भनिन्छ भन्नेको पनि जमात छ। अनि उत्कृष्ट रुख भनिन्छ। अब बिउ सङ्कलन गर्नको लागि छुट्याएको रुख चाहिँ कस्तो रुख छुट्याइने हो त भने उत्कृष्ट रुख छुट्याउने हो भनेर पनि भन्नेको धेरैको विचार छ। अब बिउ सङ्कलनको लागि विशिष्ट रुख नै छुट्याइन्छ भन्ने धेरैको कुरा छ। अप्सन डीमा माथिका सबै भन्नेको पनि अब यो सबै पनि हुन्छ भन्ने पनि धेरैजना हुनुहुन्छ। अब यसलाई चाहिँ तपाईँले हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने माउ रुख र उत्कृष्ट रुख भनेको छ। अब उत्कृष्ट रुखको मेजरमेन्ट चाहिँ के हो त? उत्कृष्ट रुख कस्तो रुखलाई भन्ने भन्ने हो। अब बिउ सङ्कलन गर्नको लागि छुट्याएको रुख चाहिँ हाम्रो बेसिकली माउ रुख हो होइन। अब उत्कृष्ट रुख भनेको चाहिँ अब कस्तो खालको उत्कृष्ट रुख हो त? उमेर परिपक्व रुखलाई चाहिँ एकदमै परिपक्व, एकदमै परिपक्व होइन, एकदमै परिपक्व रुख भनेर यदि भन्यो भने अब त्यो माउ रुख हुनसक्छ त एकदमै परिपक्व रुख? उत्कृष्ट रुखलाई र विशिष्ट रुखलाई कसरी परिभाषित गर्छ भन्ने कुरा चाहिँ हुन्छ। अब माथिका सबै छ, अब त्यही भएर अब यो माउ रुख चाहिँ असल बिउ दिने रुख चाहिँ माउ रुख हो, माउ रुख उत्कृष्ट रुख हो, उत्कृष्ट रुख विशिष्ट रुख हो, विशिष्ट रुख चाहिँ अब त्यही भएर माथिका सबै हो भन्ने पनि गरेको देखिन्छ। तर अब हामीले असल बिउ सङ्कलनको लागि कुरा गरेको छ र छुट्याइएको रुखको कुरा गरेको छ, त्यही भएर अझ धेरै सम्भावना चाहिँ हाम्रो अप्सन ए माउ रुखमा हुन्छ यसको अप्सन डी भन्दा पनि। अब अप्सन डी नै हो भनेर भन्नुहुन्छ भने त्यसमा केही समस्या भएन। हेर अप्सन 10 नम्बरको प्रश्न, भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ भन्यो। बिउ चाहिँ बिउ फुटेर जसरी चाहिँ के गरिन्छ भने भ्रूण बाहिर निस्कने प्रक्रिया भनिन्छ। तपाईँले त्यो घरमा चना भिजाउनु भयो भने केही दिनपछि चनाबाट के गरिन्छ त भने त्यो टुसाहरू निस्किन्छ होइन। अब त्यस्तै भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ भने अङ्कुरण भनिन्छ, जरा गाड्ने भनिन्छ, माथिका दुवै भनिन्छ, कुनै पनि होइन भनेको छ। यसमा चाहिँ अनुकुरण भनिन्छ। माथिका दुवै भन्ने अप्सन छ। माथिका सबै र दुवै भन्ने बित्तिकै कहिले त्यहीँ हुँदैन। धेरै जसो केही आइडिया नै आइएन भने चाहिँ होइन, अब माथिका दुवै अथवा माथिका सबै भन्ने अप्सनमा लगाउन सकिन्छ। केही केही तपाईँलाई त्यसको अलिकति पनि आइडिया नै आएन भने चाहिँ त्यो गर्न अब सकिन्छ होइन, छोड्न मन लागेन भने चाहिँ होइन भने चाहिँ अप्सन बुझेर मात्रै लाउनुपर्छ। माथिका दुवै र सबै भन्ने बित्तिकै हुँदैन। यसको चाहिँ सही जवाब अङ्कुरण। अब हेरौँ 11 नम्बरको प्रश्न, कुन प्रजातिको बिउलाई लामो समयसम्म सुरक्षित गर्न सकिन्छ भन्यो। यहाँ दिएका मध्ये कुन प्रजातिको बिउलाई लामो समयसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ भन्ने प्रश्न छ। अब साललाई, सिसौलाई, कटुसलाई र चापलाई भनेको छ। अब हाम्रो प्रश्नले भनेको अनुसार सुरक्षित गरी भण्डारण बिउ सिडलाई चाहिँ के गर्नुपर्नेछ, स्टोरेज गर्नुपर्नेछ। अब बिउलाई चाहिँ हामीले भण्डारण गर्नुपर्नेछ भने कुन प्रजातिको बिउलाई चाहिँ लामो समयसम्म भण्डारण गर्न सकिन्छ भन्ने प्रश्न हो। साललाई गर्न सकिन्छ कि, सिसौलाई गर्न सकिन्छ कि, कटुसलाई गर्न सकिन्छ कि, चापलाई गर्न सकिन्छ, अथवा कुन बिउलाई उम्रन सक्ने क्षमता लामो समयसम्म हुन्छ भन्न खोजेको यो प्रश्नले। सालको हुन्छ कि सिसौको हुन्छ कि। अब हाम्रो बिउ भण्डारणको दृष्टिकोणले चाहिँ के गरेको छ भने दुई किसिमले चाहिँ हामी बिउलाई के गर्न सक्छौँ भने छुट्याउन सक्छौँ। एउटा चाहिँ के छ अर्थोडक्स अनि अर्को रिकाल्सिट्रेन्ट। अर्थोडक्स र रिक्याल्सिट्रेन्ट भनेको छ। अनि यो चाहिँ हाम्रो के हो त भने बिउ भण्डारणको चाहिँ आधारमा चाहिँ बिउलाई चाहिँ हामीले दुई किसिममा विभाजन गरेका छौँ होइन। अर्थोडक्स बिउ भनेको चाहिँ लामो समयसम्म चाहिँ अब बिउलाई चाहिँ 5 देखि 10% सम्म चाहिँ मोइस्चर कन्टेन्ट चाहिँ कायम गरेर राखेर चाहिँ बिउलाई भण्डारण गर्न सकिन्छ। लामो भन्नाले एक वर्षभन्दा बढी गर्न सकिन्छ भने त्यसलाई अर्थोडक्स बिउ भन्छौँ। अनि रिकाल्सिट्रेन्ट बिउ भनेको चाहिँ एक वर्षभन्दा कम समयमा चाहिँ हामीले त्यसलाई चाहिँ मोइस्चर कन्टेन्ट चाहिँ अलिकति कम हुने गरी कायम गरेर राख्न सक्छौँ भने त्यसलाई के भन्न सक्छौँ भने रिकाल्सिट्रेन्ट बिउ भन्न सक्छौँ भन्ने हाम्रो के छ भने विभाजन छ। अब यो कुन कुनमा पर्छन् त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। साल र कटुस र चाप चाहिँ केमा पर्यो भने हाम्रो रिकाल्सिट्रेन्ट अथवा छोटो समयसम्म सुरक्षित बिउ भण्डार गरेर राख्न सकिने। अनि सिसौँ चाहिँ हाम्रो के हो भने लामो समयसम्म हामीले के गर्न सक्छौँ, बिउ भण्डारण गर्न सक्छौँ। अथवा सिसौँ चाहिँ हाम्रो के हो त भने अर्थोडक्स हाम्रो बिउ हो। त्यस कारणले गर्दाखेरि सिसौँलाई चाहिँ हामीले के गर्न सक्छौँ, लामो समयसम्म भण्डारण गरेर राख्न सक्छौँ।
12 नम्बरको प्रश्न, सामान्यतया वन बिउलाई घाममा सुकाएर वा बोरा वा घैँटोमा एक वर्षसम्म राख्न सकिन्छ, यस्ता खालका बिउलाई के भनिन्छ भन्ने हाम्रो प्रश्न छ। अहिले मैले भर्खरै यही कुरा भन्दै थिएँ, यहाँ प्रश्नमा पनि छ रहेछ है। रिकाल्सिट्रेन्ट भनिन्छ, अर्थोडक्स भनिन्छ, इलाइट भनिन्छ र कुनै पनि होइन भनेको छ। अब यो प्रश्न हामीले पहिला परीक्षामा लोकसेवा परीक्षाले सोधिसकेको प्रश्न हो र यो सम्भावना चाहिँ एकदमै धेरै रहन्छ कि फेरि पनि सोधोस्, अथवा रिकाल्सिट्रेन्टको अहिले हाम्रो अर्थोडक्सको क्वेसन सोधेको छ, यसको सही जवाब अर्थोडक्स। अब रिकाल्सिट्रेन्टको चाहिँ कुरा नसोधला भन्न सकिन्न। अर्थोडक्समा चाहिँ हामीले अहिले भर्खरै हेऱ्यौँ होइन, सिसौँ, सिमल, सरी सिरिस अनि यस्ता खालका बिउहरू चाहिँ कहाँ परे? अर्थोडक्समा परे। अनि रिकाल्सिट्रेन्टमा चाहिँ हाम्रो अनि जस्तो अब हाम्रो फेरि भने मैले सिसौँ र सिरिस अनि त्यसपछि खोटे सल्लाह जस्ता चाहिँ बिउहरू चाहिँ के परे त भने अर्थोडक्स बिउ परे है। खो सिसी भन्ने सम्झिनु पऱ्यो तपाईँहरूले। अब चाहिँ अब यति चाहिँ याद गर्नै पर्छ है। यसको अरू उदाहरणहरू पनि छ, यति जान्दाखेरि इनफ छ। हाम्रो चाहिँ सिरिस, सिसौँ र खोटे सल्लाह, खोटे सल्लाह है, खोटे सल्लाह चाहिँ हाम्रो के हो? अर्थोडक्स बिउ अथवा लामो समयसम्म चाहिँ एक वर्षसम्म चाहिँ राख्न सकिन्छ यस्ता खालको बिउलाई चाहिँ हामीले के भन्न सक्छौँ भने एक वर्षसम्म वा सोभन्दा बढी भन्ने चाहिँ अप्सन हुनुपर्छ यहाँ है। अनि अर्थोडक्स बिउ भनिन्छ। अनि रिकाल्सिट्रेन्ट बिउ भनेको चाहिँ हाम्रो के हो त भने रिकाल्सिट्रेन्ट भनेको चाहिँ जसमा हामीले चाहिँ 20 देखि 30% चाहिँ आर्द्रता चाहिँ कायम हुने गरी चिस्यानमा चाहिँ बिउलाई राख्न सक्छौँ होइन। अनि त्यस्ता खालको बिउलाई चाहिँ हामीले के भन्न सक्छौँ भने छोटो समयमा लागि चाहिँ हुन्छ यस्तो बिउ चाहिँ है। अनि छोटो समयमा चाहिँ यसको भाइबिलिटी पिरियड हुने भएकोले अब यसको उदाहरण चाहिँ हेरौँ। रिकाल्सिट्रेन्टको उदाहरण हामीले हेर्दाखेरि चाहिँ निसा खचाब भन्ने सम्झिनुहोस् तपाईँहरू है। निसा, अब यो एउटा एकजना लेडिज निसा भन्ने नाम सम्झिनुहोस्, निसा ख चा ब भन्ने सम्झिनुहोस् है। यति उदाहरण भयो पुग्छ अहिलेलाई है। अब यो हामी आगामी दिनमा हामी बढ्दै गएपछि हामीले चाहिँ अगाडि भिडियोहरू ल्याउँदै गर्दाखेरि यसको अरू कुराहरू पनि डिटेलमा गर्ने नै छौँ है। यो पहिलो सिरिजमा छौँ हामी। निसा खचाब भन्ने सम्झिनुहोस्, के त हो निसा खचाब के हो भने रिक्याल्सिट्रेन्ट हो। अनि निसा खचाब भनेको के हो त भने निबाट निम, साबाट साल, खबाट अनि खस्रु प्रजातिहरू, चाबाट चाहिँ चाप, चाप अनि पछाडिको बबाट ब चाहिँ छ हाम्रो अलरेडी, तर बबाट बडहर जस्ता चाहिँ बिउ के हुन् त भने रिकाल्सिट्रेन्ट बिउ हुन्। अब हेरौँ अर्को 13 नम्बरको प्रश्न, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ भनेको छ। यसको सही जवाब अप्सन बी टिकलाई चाहिँ तातो पानीमा डुबाइन्छ। अब हेरौँ 14 नम्बरको प्रश्न, बिउको लागि सुदूरपश्चिममा सोधिसकेको प्रश्न यो रहेको छ, बिउको लागि माउरुख छान्दा मुख्य रूपले कस्तो रुख उपयुक्त हुन्छ भनेको छ। यहाँ पनि फेरि सबैभन्दा अग्लो, सङ्लो र घना ठुलो भएको, हाँगा धेरै भएको, सबैभन्दा मोटा, यो अगाडि हाम्रो प्रश्न आइसकेको छ, यो सल्भ गरिसकेका छौँ। अप्सन बी यसको सही जवाफ। हेरौँ अप्सन अर्को नम्बरको प्रश्न छ, तलका मध्ये कुन बिउ अङ्कुरण क्षमता ज्यादै थोरै समयको हुन्छ भन्यो। तलका मध्ये कुन बिउ अङ्कुरण क्षमता चाहिँ ज्यादै थोरै समयको लागि हुन्छ भन्यो। चिउरी, सिसौँ, ओखर र सल्लाह भनेको चाहिँ यसको सही जवाब हाम्रो के हुन्छ त भने तपाईँहरूले चाहिँ कमेन्ट गर्दै जानु होला है। तपाईँहरूले हेर्दै जाँदाखेरि कमेन्ट गर्दै जानु होला। यसको सही जवाब अप्सन ए चिउरी चाहिँ यसको सही जवाब हुन्छ। 16 नम्बरको प्रश्न हेरौँ, सालको बिउ कुन माध्यमबाट प्रसारण हुन्छ भनेको छ। पानी, मानिस, हावा, माथिको कुनै पनि होइन। सालको बिउ चाहिँ प्रसारण हुने चाहिँ माध्यम हावा चाहिँ मुख्य माध्यम रहेको छ। यसको सही जवाब अप्सन सी। अब हेरौँ खोटे सल्लाह, खोटे सल्लाहको बिउ सङ्कलन कहिले गरिन्छ भन्यो। खोटे सल्लाहको बिउ सङ्कलन चाहिँ फागुन चैत, वैशाख जेठ, असार साउन, भदौ असोज भनेको छ। यसको सही जवाब अप्सन ए फागुन चैतमा चाहिँ खोटे सल्लाहको बिउ सङ्कलन गरिन्छ। 18 नम्बरको प्रश्न, राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन कार्य पर्दैन भनेको छ। बिउ परिपक्व भएपछि सङ्कलन गर्ने, बिउ सकेसम्म रुखमै रहेको बेलामा सङ्कलन गर्ने, बिउ बगैँचा भएमा सोबाट सङ्कलन गर्ने, चैत वैशाख महिनामा मात्र सङ्कलन गर्ने भनेको छ। राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा चाहिँ कुन पर्दैन तलका कार्य भनेको छ। चैत वैशाख महिनामा मात्रै गर्ने भनेको छ। अब चैत वैशाखको महिनामा यदि बिउ सङ्कलन गर्ने समय नभएका प्रजातिको चाहिँ के गर्ने त? त्यही भएर अप्सन सी चाहिँ हाम्रो उत्तर मिल्छ।
तर चाहिँ कुन कार्य, यो कार्य चाहिँ सही कार्यमा चाहिँ पर्दैन, यो राम्रो कार्य चाहिँ होइन भन्न खोजेको चाहिँ अप्सन चाहिँ अब हाम्रो उत्तर नम्बर ल्याउनलाई चाहिँ योमा टिक लाउनु पर्ने हुन्छ। अब नेक्स्ट टाइम प्रश्न सोद्धाखेरि कस्तो खालको सोध्न सक्छ भने राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन कार्य पर्छ भनेर अप्सन ए, बी र डी राखेर अनि अप्सन डीमा चाहिँ माथिका सबै भन्ने अप्सन राख्यो भने त्यो ध्यान दिनु पर्यो। त्यस कारणले गर्दाखेरि अब बिउ परिपक्व भएपछि सङ्कलन गर्ने र बिउ सकेसम्म रुखमै रहेको बेलामा सङ्कलन गर्ने, बिउ बगैँचा भएमा सोबाट सङ्कलन गर्ने भनेको छ। अब आउने प्रश्नहरू के किसिमले भनिदिन सक्छ भने अब बिउ सङ्कलन रुखमै रहेको बेलामा सङ्कलन गर्ने भनेको छ। अब कुन अवस्थामा चाहिँ बिउको सङ्कलन गर्ने, रुखमा रहेको बेलामा, झरिसकेपछि, र यो किसिमले चाहिँ प्रश्न आउन सक्छ। त्यस कारणले गर्दाखेरि रुखमै रहेको बेलामा सङ्कलन गर्ने भन्ने कुरा याद गर्नु पर्यो, बिउ परिपक्व भई सङ्कलन गर्नु पर्यो भन्ने कुरा याद गर्नु पर्यो र बिउ बगैँचाबाट भएमा चाहिँ सोबाट सङ्कलन गर्नु पर्यो भन्ने कुरा पनि हाम्रो प्रायोरिटीमा चाहिँ दिमागमा राखिराख्नु पर्यो, जब भयो भने हामीलाई सजिलो हुन्छ। अब हेरौँ तलका मध्ये कुन प्रजातिको बिउको अङ्कुरण समयावधि सबैभन्दा कम हुन्छ भनेको छ। अब यो तलका मध्येको भनेको छ, यो मध्ये साल, सल्लाह, टिक र ओखर मध्ये भनेको छ। हाम्रो यसको सही जवाफ हुन्छ अप्सन ए, सालको चाहिँ अङ्कुरण अवधि समयावधि सबैभन्दा कम हुन्छ। खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भन्यो, खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भनेको छ। जेठ, असार, असोज, कार्तिक, पुस, माघ अनि फागुन चैत भनेको छ। खयरको पुस माघ। अब खयर भन्ने बित्तिकै तपाईँले के कुरा याद गर्नु पर्यो, पुस माघ चाहिँ यसको बिउ सङ्कलन गर्ने समय हो भनेर चाहिँ उपयुक्त समय हो भनेर हामीले याद गर्नु पर्यो। अब हेरौँ बिउ सङ्कलनको लागि माउरुखको कुन विशेषता हेर्नुपर्छ भन्यौँ। बिउ सङ्कलनको लागि माउरुखको कुन विशेषता हेर्नुपर्छ भन्ने हाम्रो प्रश्न रहेको छ। सानो आकार भएको हेर्नुपर्छ, बगैँचामा भएको, रोगरहित स्वस्थ, छाया दिने हुनुपर्छ भन्ने प्रश्न छ। अब लुम्बिनीमा अस्ति भर्खर 2 महिना 3 गतेको दिन सोधेको प्रश्न हो। सानो आकार बगैँचामा भएको भन्दा पनि रोगरहित स्वस्थ भन्ने अप्सन सी चाहिँ मिलेको छ। अब यो धेरैचोटि मल्टिपल टाइम्स चाहिँ बिउ सङ्कलन र माउरुखको विशेषता भन्ने खालको प्रश्न सोधेको छ। अनि त्यो मध्येमा एन्सर चाहिँ अब अरू अप्सन जेसुकै राखोस्, रोगरहित स्वस्थ भन्ने अप्सन चाहिँ उचित राखेर र त्यही अप्सन मिल्ने गरी प्रश्न सोधिएको चाहिँ धेरै पटक छ। सायद अब हेरौँ आउने परीक्षाहरूमा पनि यो नहोला भन्न चाहिँ सकिन्न। फेरि यसको मतलब यो होइन कि अब यो रोगरहित स्वस्थ भन्ने अप्सन देख्ने बित्तिकै तपाईँले त्यसमै टिक हानिहाल्नुहोस्, त्यसमै टिक लगाइहाल्नुहोस्, अरू नहेरेर भनेको होइन। कहिले पनि लोकसेवामा हामीले त्यस्तो काम गर्नु हुँदैन। कहिले गर्नै नहुने काम भनेको आफूले अभ्यास गरेको, इन्स्टिच्युटमा देखेको, आफूले पढेको, किताबमा देखेको अप्सन देख्ने बित्तिकै भ्याट्टै त्यहाँ लगाइहाल्नु हुँदैन। अप्सन चाहिँ हेर्नुपर्छ, तर धेरै हेर्न थाल्यो भने चाहिँ कन्फ्युजन हुन्छ। तर पुरा अप्सन चाहिँ हेर्नुपर्ने हुन्छ, बेटर अप्सन के छ त्यसमा लगाउनु पर्ने हुन्छ। अब हेरौँ 22 नम्बरको प्रश्न, खोटे सल्लाहको बिउ सङ्कलन गर्ने उपयुक्त समय कुन हो भनेको छ। खोटे सल्लाहको बिउ सङ्कलन गर्ने उपयुक्त समय कुन हो भन्ने हाम्रो प्रश्न रहेको छ। असार साउन, पुस माघ, फागुन चैत र वैशाख जेठ भनेको छ। खोटे सल्लाहको चाहिँ फागुन चैत उपयुक्त हो। अब यसलाई कसरी याद गर्नुहोस् भने खोफा भन्ने याद गर्नुहोस्। खोफा भनेको छ, खोफा भनेको चाहिँ अब यो खोपा भन्ने याद गर्दा पनि हुन्छ है। पाबाट आउने कुनै महिना छैन अर्को हाम्रो नेपालमा। खोपा भनेको चाहिँ तपाईँहरूले घरमा, गाउँघरतिरको घरमा वालमा अनि यस्तो खालको एउटा कोठा जस्तो सानो कोठा बनाएर राखेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? तपाईँले यो पश्चिमी भागहरूमा धेरै देख्नुहुन्छ है। अब पूर्वतिर यसलाई ठ्याक्कै के भन्छ थाहा भएन मलाई, तर पश्चिमतिर हामीलाई यसलाई के भन्छ भने नेपालको पश्चिमी भागतिर पहाडी क्षेत्रतिर चाहिँ घरमा बनाएको एउटा सानो एउटा झ्याल हुन्छ त्रिभुज आकारको, अनि त्यसलाई चाहिँ के हुन्छ, झ्याल हुँदैन, त्यो बन्द हुन्छ, कोठा जस्तो बनाएको हुन्छ, त्यसलाई चाहिँ खोफा भन्छ है। त्योमा लगेर के को बिउ, खोटे सल्लाहको बिउ राखेको थियो, अनि त्यहीँ चिप्किएर बस्यो। खोटे भन्ने त चिप्किने चिज हो नि त होइन। अब त्यो हामीले भएर बस्यो भनेर चाहिँ हामीले याद गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि खोटे सल्लाहको बिउ भनेको चाहिँ फागुनको चैतमा गरिन्छ। खो भन्ने बित्तिकै खोटे सल्लाह भन्ने बित्तिकै खोफा याद गर्ने, खोफामा खोटे सल्लाह राखेको थियो त्यहाँ चिप्कियो भन्ने याद गर्ने, अनि फा भन्ने बित्तिकै के याद आउँछ, फागुन र चैत भन्ने कुरा चाहिँ याद आउँछ। अब आयो उत्तिसको बिउको उमार शक्ति कति समयसम्म रहन्छ भन्यो। उत्तिसको बिउको उमार शक्ति कति समय रहन्छ भन्ने हाम्रो प्रश्न रहेको छ। अप्सन ए 6 महिना, अप्सन बी 1 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 3 वर्ष भन्ने हाम्रो प्रश्न छ। अब यो एक्ज्याक्टली नजिक आसपास चाहिँ हुनु हेर्नुपर्छ, कहिलेकाहीँ हामीले पढेको अनुसार त्यही समय भनेर नआउन सक्छ इक्जाममा है। उत्तिसको बिउको उमार शक्ति भनेको छ। अब यो खासमा उत्तिसको बिउ 4 महिना हुनुपर्ने हो, तर अब यहाँ 6 महिना छ। अब एकदम नजिक भनेको चाहिँ 6 महिना छ। अब यो 4 महिना खोज्छु म भनेर अनि हामीले यो चारवटा OMR सिटमा यतापट्टि 5वटा गोलो पारेर आफै लाउन थाल्यो भने चाहिँ गयो काम। यसको अब त्यसको त के नै कुरा गर्ने र है। त्यही भएर हामीले त्यस्तो कुरा गर्नु हुँदैन। हामीले चाहिँ आसपासमा चाहिँ एन्सर खोज्नुपर्ने हुन्छ। सबैभन्दा आसपासमा चाहिँ 6 नम्बरको प्रश्न 6 महिना अथवा अप्सन ए चाहिँ हुन्छ। हेरौँ अब अर्को प्रश्न, 24 नम्बरको प्रश्न, वन बिउ सङ्कलन क्यालेन्डर भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्न छ। वन बिउ सङ्कलन क्यालेन्डर भन्नाले के बुझ्नुहुन्छ भन्ने छ। वर्षैभरि कुन कुन महिनामा के को बिउ सङ्कलन गर्ने जानकारी अप्सन ए, अप्सन बी प्रजातिले बिउ उत्पादन गर्ने वार्षिक चक्र, अप्सन सी महिनाभरि सङ्कलन गरिने बिउको जानकारी, अप्सन डी माथिको सबै भनेको छ। अब यो ती चारवटा तिनैवटा अभ्यास मिल्ने खालको पनि छ। अब विशेष गरी हामी यसलाई चाहिँ के भन्न सक्छौँ भने महिना वन बिउ सङ्कलन क्यालेन्डर भनेर चाहिँ हामीले केलाई बुझ्न सक्छौँ भने अप्सन डी माथिको सबै कुरा चाहिँ यसमा उल्लेख गरिने भएकोले चाहिँ अप्सन डीमा हामी जान सक्छौँ। 25 नम्बरको प्रश्न हेरौँ, बडहरको बिउ सङ्कलनको समय कुन हो भनेको छ। सेप्टेम्बर जनवरी, अनि त्यसपछि जुन जुलाई, जुन अगस्त र डिसेम्बर मार्चमा भनेको छ। लास्ट हाम्रो अप्सन डी। अब बडहरको बिउ सङ्कलन समय चाहिँ हाम्रो कुन हो त भन्ने प्रश्न हामीले यसलाई चाहिँ याद गर्ने तरिका पनि म भन्छु है, तपाईँले चाहिँ कमेन्ट चाहिँ गर्नुहोला। जुन अगस्त हाम्रो सही जवाब चाहिँ अप्सन सी जुन अगस्त। बडहरको चाहिँ के हो त भने अप्सन सी बडहरको चाहिँ जुन अगस्त इङ्ग्लिस महिना रहेको छ। यसलाई चाहिँ याद गर्ने तरिका चाहिँ बजु भन्ने याद गर्नुहोस् है, बजु बजु भन्ने याद गर्ने, तर बजु भन्ने याद गर्ने बित्तिकै फेरि बडहर र यो चाहिँ जुन अगस्त हो भन्ने कुरा चाहिँ नबिर्सिनु होला। अब हेर्नु 26 नम्बरको प्रश्न, बिउको प्रकृति अनुसार बेमेल प्रजाति कुन हो भनेको छ। बेमेल प्रजाति कुन हो भने आँप, बडहर, चाँप र सल्लाह भनेको छ। हाम्रो यसको कृपया तपाईँले कमेन्ट गर्नु होला 26 नम्बरको प्रश्नको उत्तर के हुन्छ भनेर है त। आँप, बडहर, चाँप र सल्लाह भनेको छ। हाम्रो यसको सही जवाब के हो? अप्सन डी सल्लाह हाम्रो सही जवाब हो। नेपालका वन नर्सरीहरूको प्रमुख समस्या के हो भनेको छ। नेपालका वन नर्सरीहरूको प्रमुख समस्या के हो त भने राम्रोसँग बिउ सङ्कलन नगर्ने, राम्रोसँग नर्सरी नबनाउने, बिउ रोप्ने ठिक समयलाई ध्यान नदिने, माथिका सबै दुवै भनेको छ। दुवै भन्दा पनि सबै हुनुपर्ने हो यहाँ है। भन्दाखेरि यसको सही जवाब अप्सन डी माथिका सबै। अब हाम्रो 28 नम्बरको प्रश्न हामी हेरौँ। बिउ भण्डारणको दृष्टिकोणले कति नमिल्ने प्रजाति कुन हो? दृष्टिकोणले नमिल्ने प्रजाति कुन हो भन्ने हाम्रो प्रश्न रहेको छ। 70मा सोधेको छ, धेरै पुरानो प्रश्न हो यो। निम हो, शिरीष हो, साल हो, खस्रो हो। बिउ भण्डारणको दृष्टिकोणले चाहिँ अघि नै मैले यो प्रश्नको हामीले छलफल गरिसकेका छौँ। हाम्रो सिधा सिधा मैले उत्तर यसको टिक लगाइदिन्छु। अप्सन बी चाहिँ हाम्रो के हो? शिरीष चाहिँ नमिल्ने प्रजाति हो। निसा खचाब भनेको थिएँ नि मैले अघि है। अब हेरौँ 29 नम्बरको प्रश्न, नर्सरीको ब्याट बनाउँदा साधारणतया ब्याटको साइज कति हुन्छ भन्यो। साधारणतया भनेको चाहिँ स्ट्यान्डर्ड साइज भनेको है। अब बेसिकली चाहिँ नेपालमा प्रयोग कति गरिएको छ स्ट्यान्डर्ड साइज चाहिँ भन्नुहोस् भन्ने चाहिँ छ। अब हाम्रो अलिकति फरक फरक पनि छ होइन, फलफुल डाले घाँसको रूपमा फरक छ अनि अरू कुराहरू पनि फरक छ। तसर्थ सरी ब्याटको कुरा हामीले गरिरहेको छौँ है। अब ब्याटको कुरा हामीले गर्दै गर्दाखेरि चाहिँ ब्याटको साइज चाहिँ कुन हो त भन्ने कुरा चाहिँ हो। अब ब्याट चाहिँ नर्सरी ब्याट चाहिँ होइन, नर्सरी वन नर्सरी ब्याटको चाहिँ यो यदि ब्याट हो भने, यो नर्सरीको ब्याट हो भने साइज चाहिँ कुन हो त भन्ने चाहिँ हाम्रो सही जवाब चाहिँ छान्नुपर्ने छ। 1.1 मिटर चौडा र 5 देखि 10 मिटर लामो भएको अरे, अनि त्यसपछि 1 मिटर चौडा र 15 मिटर लामो अरे, 0.5 मिटर चौडा र 5 मिटर लामो अनि 75 सेन्टिमिटर चौडा र 150 सेन्टिमिटर लामो भनेको छ हाम्रो प्रश्नमा। अब हेरौँ हाम्रो अप्सन्सहरूमा है। हाम्रो चाहिँ के हो त भने चौडाइ कति हुनुपर्ने हो? 1 देखि 1.2 मिटर हो। अनि हाम्रो लम्बाइ चाहिँ लामो चाहिँ हाम्रो ब्याटको लम्बाइ चाहिँ कति हुनुपर्ने हो त भने अब यो लम्बाइ चाहिँ आवश्यकता अनुसार 5 देखि 10 कै बेसिकल्ली साधारणतया हुन्छ ब्याटको साइज हैन, साधारणतया। अब आवश्यकता अनुसार लामो बनाउन सकिन्छ, तर स्ट्यान्डर्ड साइजमा चाहिँ चौडाइ भन्ने बित्तिकै 1.2 मिटर भन्ने ठ्याक्कै हामीले याद गर्नुपर्ने हुन्छ। अब यो अप्सन हेरेर चाहिँ उत्तर हुन्छ विशेष गरेर। अब हामीले चाहिँ यसमा चाहिँ के भन्न सक्छौँ भने अप्सन ए चाहिँ हाम्रो अब पक्कापक्की हाम्रो देखिएकै छ। अप्सन 1.2 मिटर चौडाइ छ, 5 देखि 10 मिटर लामो छ, योभन्दा अरू अप्सन कुनै पनि मिल्दैन। अप्सन ए चाहिँ सही जवाब। अब आयो अन्तिम नम्बरको प्रश्न आजको निम्ति है। वन नर्सरीमा बेडको साइज कति हुनुपर्छ? 2 metre into 4 metre, 10 metre into 1 metre, 2 metre into 1 metre, 2 metre into 2 metre भन्यो। 2 मिटर लामो, अनि यो साइज पनि 2 मिटर, अनि यो साइज पनि 2 मिटर भन्यो। अनि अर्कोले के भन्यो? 2 मिटर र 1 मिटर भन्यो। अब यो 2 मिटर अनि यो साइज 1 मिटर भन्यो। अनि अर्कोले 1 मिटर र 10 मिटर भन्यो, 1 मिटर अनि 10 मिटर भन्यो। अनि अर्कोले 2 मिटर इन्टु 4 मिटर भन्यो। हामीले यसलाई 2 र 4 भन्यो। यो सबैभन्दा यसको उत्तम चाहिँ के हो त भने 10 मिटर इन्टु 1 मिटर हो। हाम्रो चौडाइ के हुनुपर्ने हो? 1.2 हो। अब 1.2 को सट्टामा 1 छ, अब हाम्रो 1लाई अब मान्नु पर्यो। अनि हाम्रो 10 छ, 5 देखि 10 अथवा अझ आवश्यकता अनुसार हो खासमा। अनि 10 चाहिँ हाम्रो लम्बाइको कुरा गरेको छ। हाम्रो सही जवाब के हुन्छ? Option B. हुन्छ साथीहरू, आजको निम्ति हामी यति नै गर्नेछौँ। भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र भोलिका दिनदेखि हामी फेरि यही हाम्रो वन नर्सरीदेखि लिएर माउरुखको कुराहरू लिएर फेरि भोलि यही समयमा हामी भिडियो अपलोड गर्नेछौँ। तपाईँले चाहिँ हेर्न नछुटाउनु होला। आजको निम्ति यति नै। च्यानलमा पहिलोचोटि हुनुहुन्छ, च्यानलको भिडियो मन पर्यो, यति समय हेर्नुभएको छ भने कृपया आफ्नो लाइक कमेन्ट सेयर गर्नु होला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट गर्नु होला। आजको निम्ति यति नै। हस्त नमस्ते, फेरि भेटौँला।